24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to care.
दर्शक नमस्कार। हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेशनमा तपाईलाई स्वागत छ। म विनिशा थापा। दर्शकवृन्द, हामीले यो कार्यक्रममा नितान्त स्वास्थ्य विषयका कुराहरू गर्ने गर्छौं। तपाईले यो कार्यक्रम प्रत्येक साताको शनिबार 6:30 बजे र पुनः प्रसारण बिहिबार 4:30 बजे यो कार्यक्रम तपाईले हेर्न सक्नुहुनेछ। यदि तपाईलाई योभन्दा पनि धेरै स्वास्थ्य जानकारी हेर्न चाहनुहुन्छ र ज्ञान लिन चाहनुहुन्छ भने तपाईले युट्युबमा जानुस्, हेल्थ स्टेशन टाइप गर्नुस्, धेरैभन्दा धेरै स्वास्थ्य परामर्शहरू पाउन सक्नुहुनेछ। दर्शकवृन्द, समयको परिवर्तन, जीवनको परिस्थिति अनि अहिलेको समयसम्म बाध्यतासम्म पनि हामीलाई रोगको बारेमा जानकारी नहुनु अहिलेको चुनौतीको विषयवस्तु बनेको छ। हामी जति नै समयसँग परिवर्तन भए पनि र हामीले हाम्रो जीवनलाई जति नै परिवर्तन गर्ने कोसिस गरे पनि हामी रोगसँग बाँधिएका हुन्छौँ, जहाँ हामीलाई रोगको बारेमा जानकारी नै छैन अनि हामी निरोगीबाट रोगीमा प्रवेश गर्न थाल्छौँ। हाम्रो चलन चल्ती पनि यस्तै छ दर्शकवृन्द, हामी जब रोग लाग्छ अनि मात्र हामी अस्पताल अनि विशेषज्ञको ढोका ढकढकाउन जाने प्रचलनमा बाँधिएका छौँ। त्यो ढिलाइ भइसक्छ। हजुर, हामीलाई यस्ता रोगहरू धेरैभन्दा धेरै लाग्न सक्छ जो वंशाणु रोगहरू हुन्छन्, जो वातावरणसँग लाग्ने रोगहरू हुन्छन्, जुन समयसँग लाग्ने रोगहरू पनि थुप्रै हुन्छन्। हजुर, हामीले यो कार्यक्रममा यस्तै स्वास्थ्य परामर्श दिने कोसिस गरिरहेका हुन्छन् प्रत्येक हप्तामा। हजुर, आज हामीलाई यस स्टुडियोमा सहयोग गर्न अथवा स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ ग्यास्ट्रिक इन्ड्रोलोजिस्ट डाक्टर एके कश्यप, जहाँ यो विधामा उहाँले डिएम पनि गरिसक्नु भएको छ। धेरैभन्दा धेरै बिरामीहरूले रोगका लागि उपचार लिइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद विनिशाजी।
जस्तो अब अहिलेको समयलाई हेर्ने हो भने डाक्टर साहब, अब पहिला अहिले रोगको बारेमा हामी जति नै बुझ्छु, जानकारी लिन्छु भने पनि हामी कतै न कतै चुकिरहेको अवस्था छ होइन।
हजुर
हामीलाई थाहा हुन्छ, लक्षणको कुराहरू थाहा हुन्छ, रोगका बारेमा थाहा हुन्छ, तर थाहा एकातिर भए पनि हामी त्योपट्टि लागिरहेका हुँदैनौँ।
हजुर
हामी अहिले समय जति परिवर्तन भए पनि रोग लागिसकेपछि मात्र विशेषज्ञलाई भेट्न जान्छौँ।
हजुर।
यहाँले धेरै लामो समय बिताइसक्नु भएको छ, धेरै ज्ञान पनि लिइसक्नु भएको छ यो विधामा। जस्तो यहाँको भर्खरैको पास आउटको समय होइन, अब धेरै लामो समयसम्म यहाँसम्म आइसक्दाखेरि एउटा कस्तो वातावरण लिइसकेको छ यो रोगले?
ग्यास्ट्राइटिस भन्नुपर्दा पहिला त्यति हामी नेपाली जनचेतना त्यति थिएन हाम्रो जनताहरूको माझमा, तर जति जति हाम्रो यो स्पेसियालिटी पनि बढ्दै गयो, फेसिलिटिज बढ्दै गयो, अनि अहिले जेनरली हाम्रो नेपालभरि सबैलाई बिस्तारै बिस्तारै थाहा हुँदै गयो ग्यास्ट्रिक भने के हो।
हजुर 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 हजुर, जानकारी हुँदै गएको छ।
अनि आजकल अलि अलि पहिलाभन्दा अलि चाँडै आउने गरेको छ बिरामीहरू।
हजुर हजुर,
त्यही जनचेतना अलि जे होस् पहिलाभन्दा अलि राम्रै हुँदै गएको छ। त्यही हजुर हजुर
बढिरहेको छ। जस्तो अब यो किन आउनुभयो त, जस्तो यहाँले भन्नुभयो अहिले आफै पनि आइरहनु भएको छ बिरामीहरू भन्नुभएको छ होइन, उहाँलाई जानकारी कस्तो खालको भयो त, एउटा अवेरनेस कतिको छ मान्छेहरूलाई होइन, अब त्यो सिम्टमको कुरा उहाँहरूलाई थाहा भयो कि अथवा हेल्थसँग कन्सियस भएर चाहिँ अब चाहिँ जाँच्नुपर्छ भन्ने एउटा उहाँहरूलाई जानकारी भयो कि, कस्तो वातावरण कसरी चेन्ज भइदियो?
हजुर हजुर हजुर। एक्चुअली दुई तिनवटा कुरा छ। एउटा हेल्थ फेसिलिटिज पनि बढ्दै गयो। पहिला हाम्रो एन्डोस्कोपी गर्नु धेरै गाह्रो थियो, जस्तो हाम्रो काठमाडौँमा मात्र भेरी लिमिटेड स्थानहरूमा थियो।
हजुर हजुर
पहिला इभन त्यो जनकपुर, वीरगन्ज, विराटनगरहरूमा पनि भेरी लिमिटेड एक दुई ठाउँमा एक दुई ठाउँमा हुने गर्थ्यो।
हजुर हजुर,
अनि जब एन्डोस्कोपी फेसिलिटिज बढ्दै गयो त्यसबाट हामीले यो ग्यास्ट्राइटिस पत्ता लगाउने हो, एउटा सजिलो भएको छ।
सजिलो भएको छ। हजुर
अनि त्यसले गर्दा एकले अर्कोलाई भन्ने, ए त्यो यो गरेपछि एटलिस्ट कतिसम्म हाम्रो ग्यास्ट्राइटिस छ या छैन या यतिकै औषधि खाइरहेछौँ भन्ने जनचेतना हुँदै गयो।
हजुर हजुर
उसले एउटा बिरामीले अर्कोलाई, अर्कोले अर्कोलाई भन्दा भन्दै अनि बढ्दै गयो। अनि अर्को कुरा यो पेट सम्बन्धी डक्टरहरू पनि बिस्तारै बढ्दै गइरहेछ।
हजुर हजुर
पहिला एकदमै लिमिटेड नम्बर थियो, अहिले बढाएको छ। अनि एकअर्का अनि त्यही भएर अवेरनेस अलिक बढिरहेछ पेसेन्टहरूमा।
हजुर हजुर। जस्तो एउटा अहिलेको परिस्थितिलाई हेर्ने भने प्रत्येकले छ यो समस्या होइन।
हजुर हजुर
हामीले एउटा सिम्पल रूपमा बुझ्नुपर्दा ग्यास्ट्रिक भयो भनेर हामी धेरैको मुखबाट सुन्न चाहन्छौँ। यहाँको बिरामीहरू पनि बढेको अवस्था होला।
हजुर हजुर।
हामीले कसरी थाहा पाउने यो ग्यास्ट्रिक रोग भनेको चाहिँ के हो डाक्टर साहब?
एउटा कुरा के भने अहिले सबैलाई जुन कुरा तपाईँले भन्नुभयो यो एकदमै इम्पोर्टेन्ट कुरा हो। के हुन्छ भने हाम्रो जस्तो अन्डर डेभलपिङ कन्ट्रीहरूमा यो ग्यास्ट्रिकको प्रमुख कारण भनेको हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा ब्याक्टेरिया हो, त्यसको इन्फेक्सनले हुने हो।
हजुर हजुर।
अहिले डाटाहरू हेर्दा नेपाल इन्डियाहरूमा, नेपालको एक्ज्याक्ट हामीसँग डाटा छैन, तर यसो एस्टिमेट गर्दा एच पाइलोरी चाहिँ लगभग 70 देखि 80% हामी नेपाली माझमा छ।
छैन, हजुर, छ, हजुर।
यो लगभग त्यति त्योभन्दा बढी नै अझ हुनसक्छ। अनि त अहिले हामी तपाईँको मेरो पनि हामीले इन्डोस्कोपी गरेर त्यो एच पाइलोरी हेर्ने हो भने पोजिटिभ हुनसक्छ, तर सबैलाई चाहिँ सिम्टम आउँदैन।
आउँदैन, हजुर।
जसले सिम्टम लिएर आयो अनि ग्यास्ट्रिक भएर आउँछ, त्यो एउटा प्रमुख कारण भने एच पाइलोरी इन्फेक्सन नै हो ग्यास्ट्राइटिसको।
हजुर हजुर।
त्यो पछि अहिले एकदमै कमन हुने भने जुन हामीले एनएसआइडी भन्छौँ, त्यो नदुख्ने औषधि भनौँ न, नदुख्ने औषधि इभन फर त्यो घुँडा दुखाइलाई लियोस् या पेट कसैलाई टाउको दुख्छ ऊ फ्रिक्वेन्टली लिइरहेछ नदुख्ने औषधि, त्यो चाहिँ त्यसले गर्दा पनि ग्यास्ट्राइटिस धेरै नै कमन भएको छ।
हजुर हजुर।
अनि त्यो लिनेहरूको माझमा ग्यास्ट्राइटिस धेरै बढी हुन्छ। यो दुईटा चाहिँ मेजर हामी कहाँ ग्यास्ट्राइटिस लिएर आउने कारणहरू हो नेपालमा चाहिँ।
हजुर हजुर। यहाँले दुईटा बताइसक्नु भएको छ, एउटा लक्षण लिएर बिरामीहरू आउनुहुन्छ, एउटा लक्षण पनि हुँदैन भनेर।
हजुर हजुर हजुर
जसले लक्षण हुन्छ, जसलाई समस्या हुन्छ उहाँलाई त थाहा हुने भयो र एउटा विशेषज्ञलाई भेट्ने अवस्था हुन्छ।
हजुर हजुर।
जस्तो लक्षण नै नभएको चाहिँ हामीले अब यो ग्यास्ट्रिक पनि होला छ, मलाई ग्यास्ट्राइटिक समस्या छ भनेर चाहिँ अब कसरी हामीले उपचार लिने त?
हामीले त्यसको लागि के छ भने एउटा सिम्टमहरू पनि पहिला त्यो सिम्टमहरू जसको छैन, सिम्टमहरू नभएपछि एज सच कुनै हाम्रो मास स्क्रिनिङ गर्ने यो नेपालमा ऊ पनि छैन, नभए स्टुल टेस्टहरूमा स्टुल टेस्टहरू त्यो अरू अरू टेस्टहरू ब्लडबाट पनि हेर्न सकिन्छ एच पाइलोरी इन्फेक्सनहरू, तर हामीले त्यो रुटिनली त्यो एकदम एक्सपेन्सिभ हुन जान्छ।
हजुर, अहिलेसम्म पनि प्रचलन छैन। हजुर हजुर।
तर जेनरली ग्यास्ट्रिक अरू जस्तो चाहिँ अब जस्तो प्रेसर अरूलाई छ भने उसले नथाहा पाएर पनि प्रेसर हुनसक्छ, तर ग्यास्ट्राइटिसमा जेनरली केही न केही सिम्टम लिएरै आउँछ बिरामीहरू, मतलब पेट दुख्नेदेखि लिएर खाना नरुच्ने, उल्टी हुने, कसैलाई बढी दिशाको समस्याहरू हुने, अनि पेट माथिल्लो पेटको भाग बढी जसो दुख्ने, खाना खानु अघि खाना खानु पछि पनि हाफ एन आवर पछि दुख्ने समस्याहरू बढी लिएर आउँछ।
हजुर। हजुर हजुर।
अनि त्यो एकदमै केही नभइकन त्यो ग्यास्ट्राइटिस छ भनेर हामीले अरू कुराको केही हेर्दा कहिलेकाहीँ भेटिने हो, नभए जेनरली ग्यास्ट्राइटिसको पेसेन्ट चाहिँ केही न केही भएरै आउँछ, उसले थाहा पाउँछ त्यही हो।
देखिन्छ, हजुर। हजुर हजुर।
तर सक्यो चाँडोभन्दा चाँडो एकचोटि डक्टरलाई देखाएर त्यसको पत्ता लाग्यो भने अनि सजिलो हुन्छ त्यो ट्रिटमेन्ट गर्न डक्टरलाई।
हामीले पत्ता लगायो भने हामी किन। दर्शकवृन्द, हामीले यस कार्यक्रममा आज धेरैभन्दा धेरै स्वास्थ्य परामर्श दिइरहेका थियौँ र आज हामीले आम नेपालीलाई हुने ग्यास्ट्राइटिस समस्याको विषयमा स्वास्थ्य जानकारी दिने कोसिस गरिरहेका छौँ। हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी नै छन्। हामी छोटो ब्रेकपछि आउनेछौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ ग्यास्ट्रोइन्ट्रोलोजिस्ट डाक्टर एके कश्यप। फेरि पनि उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। फेरि पनि यहाँलाई स्वागत छ। र चाहिँ यहाँले बताउनु भयो अहिले सुरुको अवस्थामा र अहिले आम नेपालीहरूलाई, आम बिरामीहरूलाई चाहिँ यो रोगको बारेमा थोरैभन्दा थोरै भए पनि जानकारी छ, यहाँले बताइसक्नु भएको छ होइन।
हजुर, त्यो चाहिँ हो।
एउटा इन्डोस्कोपीको माध्यमबाट पनि हामीले थाहा पाउँछौँ भनेर यहाँले बताउनु भयो। एउटा इन्डोस्कोपीले कसरी थाहा पाउन सक्छ त?
एउटा कुरा के भन्दा यो इन्डोस्कोपी त्यो ग्यास्ट्राइटिस हुने पेसेन्टहरूमा इन्डोस्कोपीले हामीले त्यो फर्स्ट त के गर्छ भने हामीले एक्सटेन्ट थाहा पाउने भयौँ ग्यास्ट्राइटिस उसलाई कति।
हजुर हजुर।
ग्यास्ट्राइटिस हामीले भेग टर्म हो एक्चुअली भन्नुपर्दा, तपाईँलाई त्यो भित्र अल्सर भए पनि भित्र क्यान्सर छ भने पनि सिम्टम चाहिँ आउने उस्तै खालको हो, मतलब पेट दुख्ने, उल्टी लाग्ने, खाना नरुच्ने सबैलाई त्यही हुन्छ।
हजुर हजुर। हजुर।
यदि इन्डोस्कोपी गर्दा हामीले त्यो सजिलै पत्ता लगाउन सकिन्छ इन्डोस्कोपीबाट। अनि इन्डोस्कोपी गर्नुको अर्को फाइदा जुन मैले एच पाइलोरीको कुरा गरेको थिएँ, त्यसबाट इजिली एउटा सानो एउटा मात्र बायोप्सी झिकेर हामीले साधारण एउटा टेस्ट गर्छौँ, त्यसबाट तपाईँलाई एच पाइलोरी छ कि छैन त्यो पत्ता लगाउन सक्छौँ।
हजुर हजुर।
अर्को कुरो इन्डोस्कोपीमा देखिने एकदम साधारण चिजहरू छ, त्यो अलिकति इन्डोस्कोपी गर्न जान्नेले पनि हेर्न सक्छ। मतलब रातो भएर जान्छ, त्यसमा अल्सरहरू देखिन सक्छ, इरोजन्सहरू हुन्छ, कहिलेकाहीँ ठुलै अल्सर भएर आउँछ।
हजुर हजुर।
त्यही विशेष गरी त्यो अझ मेडिकल्ली हामीले अझ धेरै कुरा छ हेर्नुपर्ने, तर साधारण मान्छेले बुझ्नुपर्दा इन्डोस्कोपीबाट त्यो रातो देखिन्छ, अल्सरहरू बढी देखिन सक्छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
हजुर
म यो टेक्निकल कुरा भन्दा पनि अब हुन त एउटा बिरामी यहाँ समक्ष आइसक्दाखेरि टेक्निकल हरेक कुराहरू हुन्छ, इन्भेस्टिगेसन टेस्टहरू धेरै कुरा हुन्छ, यहाँहरूको विधामा पर्छ त्यो होइन।
हजुर हजुर हजुर
जस्तो अब अहिलेको अवस्थालाई हेर्ने हो भने अब देशमै सङ्कट लागेको अवस्था छ होइन, त्यो समयसँग हामी जुझ्दाखेरि स्वास्थ्यको लागि सोच्ने समय नै हामीसँग छैन, जो हामी समस्यामा परिसकेका हुन्छौँ होइन।
हजुर हजुर हजुर।
एउटा नेपालीलाई जस्तो अब अहिले कुनै न कुनै सेक्टरमा आफ्नो तरिकाले लागिरहेको अवस्था हुन्छ होइन, यो समस्या हुनुको मेन कारण चाहिँ के हो डाक्टर साहब, कसरी हुन्छ त?
त्यही अघि भने मैले, हाम्रो यो डेभलपिङ कन्ट्रीहरूमा अझ भनौँ हामी त अन्डर डेभलपै छौँ। यो नेपाल इन्डियामा मेन त्यो एच पाइलोरी इन्फेक्सनले नै हुने हो। त्यो तपाईँलाई सङ्क्रमण छ तर त्यसको सिम्टम नआएको पनि हुनसक्छ। अब त्यसैले अर्को रूप भने ग्यास्ट्राइटिस हो त्यसको, या त्यसले गर्दा अल्सर बनेर जाने एन्ड इभन सम पर्सेन्टेजमा त्यसले नै क्यान्सर पनि गराउने उद्देश्य छ।
हजुर हजुर।
तर एउटा लक्की के छौँ भने हामी त्यो ट्रिटमेन्ट गर्न सजिलो छ। 10 दिनदेखि 14 दिनको ट्रिटमेन्ट गऱ्यो भने तपाईँलाई कम्प्लिटली क्योर गर्न सक्छ एच पाइलोरीको इन्फेक्सनको।
हजुर हजुर।
अनि त्यही भएर यदि त्यो हामीले समयमै आएर यो साधारण टेस्टहरू गरेर अगाडि बढ्न सक्यौँ भने त्यो धेरै जसोलाई निर्मूल पनि हुनसक्छ।
अह अह।
अनि नत्र भए त्यो रहिरह्यो भने तपाईँले देख्नुभयो होला, एकचोटि औषधि खान्छ लगातार जिन्दगीभर नै मान्छे कतिले 2 महिना 4 महिना वर्षौँ वर्षौँसम्म खाइरहेको देख्नु भएको छ। तर हामीले यदि त्यो के कारणले हो, जस्तो एच पाइलोरी हो कि कुनै नदुख्ने औषधिले उसलाई अल्सरहरू या ग्यास्ट्राइटिसहरू भएको छ भने त्यसलाई सजिलै उपचार गर्न सकिन्छ।
हजुर हजुर। हजुर हजुर। कतिको एउटा कुनै पनि कुराको एउटा सकारात्मक र नकारात्मक सोच राख्छ मान्छेले होइन, बिरामीहरूले पनि यहाँ हिस्ट्री दिँदाखेरि बताउनु भएको होला।
हजुर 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 हजुर
जस्तो एउटा ग्यास्ट्रिकको समस्या भइसक्छ एउटा बिरामीलाई होइन, अब कति अहिले अरूले जो औषधिहरू खाइरहेको हुन्छ, जो भनौँ न कृत्रिम औषधिहरू खाइरहेको हुन्छ, विशेषज्ञलाई नभेट्ने, एउटा कसैले सन्देश दिएको रूपमा पनि आफै पनि औषधि खाइरहेको हुन्छ होइन, त्यस्तो बिरामी कतिको भेट्नु भएको छ यहाँले?
हजुर हजुर हजुर। त्यो धेरै नै छ एक्चुअली। हाम्रो यो ग्यास्ट्रिकको औषधि भनेको हजुर जडीबुटी पनि हुन्छ।
जस्तो जडीबुटीको पनि प्रयोग गरिरहनु अवस्था हुन्छ होइन?
इभन हाम्रो मेडिकलमा पनि यो ओभर the counter पाउने मेडिसिनहरू एकदमै कमन छ। यो ग्यास्ट्रिकको चाहिँ कस्तो भने त्यो एराउन्ड तपाईँको 90-95% पेसेन्टहरू खाएरै आएको हुन्छ औषधि।
हजुर।
त्यो किनभने एकदम सजिलो उसलाई सिम्टम रिलिफ हुन्छ औषधि। त्यो नखानुहोस् भने पनि होइन, अब एकचोटि दुखेर तपाईँलाई तुरुन्त डक्टरको आउनुपर्छ भन्ने पनि छैन। तर कस्तो स्थिति हुन्छ भने यदि लङ टर्ममा कसैलाई कन्टिन्युस दुखिरहेछ, खाना रुचिरहेको छैन, उसको वेट घट्दै गइरहेछ, टोइलेटहरू दिशा अलि पातलो हुने, धेरै लाग्ने या कब्जियत हुने, अनि त्यस्तोमा भयो भने चाहिँ डक्टर कहाँ जाँदा सजिलो। इभन वेट लस हामीले एलार्मिङ सिम्टम भन्छौँ त्यसलाई, त्यो भयो भने चाहिँ आएर एकचोटि डक्टर कहाँ आएर एन्डोस्कोपी गऱ्यो भने फाइदा हुन्छ। किनभने हामीले जे देख्छौँ अनि त्यसको उपचार गर्न अनि सजिलो हुन्छ।
हजुर हजुर। जस्तो रोग लागिसकेपछि सम्बन्धित विशेषज्ञलाई भेट्यो भने लङ टर्मसम्म उपचार नलिनुपर्ने अवस्था पनि हुन सक्छ होइन?
हजुर हजुर हजुर, त्यही हो। न उसलाई ग्यास्ट्रिक नभए हुनसक्छ। जस्तो अब पित्तथैलीमा स्टोन छ, पित्तथैलीमा स्टोन भएको पनि सिम्टम तपाईँको उस्तै हुन्छ, ग्यास्ट्रिक जस्तै हुन्छ, माथिल्लो पेट दुख्ने, वाकवाकी लाग्ने, पेट त्यो उल्टी आउने सेम हुनसक्छ।
हजुर हजुर। अह।
अनि उसले ग्यास्ट्रिक भनेर औषधि खाइरहेको हुन्छ तर उसलाई पित्तथैलीको स्टोन हुन्छ।
हजुर हजुर।
अनि कहिलेकाहीँ उसलाई क्यान्सरै भइसकेको हुन्छ, पेटको क्यान्सर, ग्यास्ट्रिक ग्यास्ट्रिक भनेर महिनौ 2 महिना 4 महिना 6 महिना औषधि खाइरहेको हुन्छ, इन्डोस्कोपी गर्दा उसको पेटको क्यान्सर देखिरहेको हुन्छ।
अह। हजुर हजुर।
त्यही भएर अलिकति आफूले औषधि खाएपछि अलिक कन्ट्रोल नभएको जस्तो लाग्यो, वेट लस हुँदै गयो, धेरै नै पेट दुखिरहेछ कन्टिन्युस चाहिँ इमिडिएटली त्यो डक्टरका सल्लाह लिनु नै राम्रो हुन्छ।
अह।
त्यही भएर
जस्तो हाम्रो एउटा सोच के पनि छ भने डाक्टर साहब, हामी खाली पेट बस्छौँ, समयमा खाँदैनौँ होइन।
हजुर
जस्तो अब अहिले कसरी हुन्छ लाइफको सक्सेस पार्ट र सफल हामी कसरी बनाउनेतर्फ लाग्छौँ, स्वास्थ्यको लागि सोच्दैनौँ होइन।
हजुर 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 हजुर
जस्तो छ नि त अब अहिले समयले हामीलाई धेरै च्यालेन्ज रूपमा अगाडि लगिरहेको छ, हामी धेरै समस्यामा जुधिरहेका छौँ, हामी समयमा खाँदैनौँ पनि, जस्तो एक्सर्साइजको कुराहरू आउन सक्छन् होइन। जस्तो भनेको बेलामा अहिलेको फिल्डको समस्या छ, देशमै सङ्कट लागेको अवस्था छ, फलोअपमै डाक्टर साहबले बोलाउँदाखेरि पनि टाइममा हामी पुग्न सकेको अवस्था छैन होइन।
हजुर हजुर।
त्यो ढिलाइ हुँदासम्म चाहिँ एउटा ग्यास्ट्राइटिस जस्तो समस्या जब हामी लिएर बस्छौँ नि, एउटा उपचारमा ढिलाइ हुँदाखेरि यसले कस्तो खालको रूप लिन सक्छ?
यदि तपाईँलाई सिम्पल ग्यास्ट्राइटिस मात्र छ, बढिसकेको छैन भने केही पनि नहुन सक्छ। अर्को प्रेजेन्टेसन भने अल्सर भएर आउने बिरामीहरू, अल्सर भएर तपाईँले त्यसलाई ढिलाइ गर्दै गर्नुभयो, औषधि आफ्नै हिसाबले खाइरहनु भएको छ भने जेनरली देख्नुभयो होला त्यो ब्लिडिङ भएर आउँछ माथि मुखबाट या त्यो तल दिशाबाट।
हजुर हजुर।
जेनरली त्यो माथिको अल्सर छ भने मुखबाटै ब्लड छादेर आउँछ बिरामीहरू, अनि दिशा कालो भएर, मतलब तपाईँको त्यो अल्सरबाट ब्लिडिङ भइरहेछ। अनि त्यो भने एकदमै इमर्जेन्सी कन्डिसन हो। हामीले पनि त्यो त्यतिखेर एकदम इमिडिएटली इन्डोस्कोपी गर्नुपर्ने हुन्छ, त्यसलाई रिभाइभ गर्न हुन त आजकल फेसिलिटिजहरू सबै छ त्यसलाई ट्रिटमेन्ट गर्ने पनि, तर त्यो भने अलि हामीलाई पनि कहिलेकाहीँ गाह्रो हुने स्थिति हुन्छ त्यो जीआई ब्लिडिङ भएरै आयो भने बिरामीलाई।
हजुर हजुर। हजुर हजुर।
अर्को त्यो भने कहिलेकाहीँ अब थाहा नै हुँदैन, भित्र क्यान्सर भइरहेको हुन्छ, ग्यास्ट्रिक भएर बसिरहेको हुन्छ। अब त्यो थाहा पायो भने त एटलिस्ट ग्यास्ट्रिक क्यान्सर पनि त्यसलाई उपचार गर्न सकिन्छ, यदि फैलिया छैन, ऊ छैन भने आजकल धेरै माध्यमहरू छ, काटेर ऊ गर्ने सर्जनहरूले गर्नुहुन्छ, त्यसको उपचारहरू धेरै छ।
हजुर हजुर। हजुर।
अनि त्यही हामीले ब्लिडिङ भएकोलाई चाहिँ अलि गाह्रो हुन्छ त्यतिखेर ऊ गर्नलाई।
हजुर हजुर। दर्शकवृन्द, आज हामीले आम नेपालीलाई हुने, हामीलाई धेरै समस्या हुने अहिलेको बिरामीको अवस्था र डाक्टर साहबको भनाइ अनुसारले पनि यस्ता रोगले हामीलाई धेरै सताइरहेको उहाँको अनुभवले बताइसकेको छ। हामीसँग स्वास्थ्य परामर्शहरू बाँकी नै छन्। हामी छोटो ब्रेकपछि फेरि उपस्थित हुने नै छौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। अब म बाँकी स्वास्थ्य परामर्शहरू यहाँ माझ राख्नेछु। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, जस्तो हुन त रोगले एज र प्रोफेसनललाई छुट्याउँदैन, यसलाई चाहिँ म छुँदिनँ भनेर चाहिँ रोगले लिँदैन पनि होइन, सबैलाई हुनसक्छ।
हजुर
जस्तो अब यहाँले डिएम गरिसक्नु भएको छ यो विधामा होइन, यहाँको लामो अनुभव पनि छ।
हजुर
जस्तो कुनै एउटा त्यस्तो ठाउँ छ, जस्तो अब सहरी क्षेत्रमा बस्नेले त तुरुन्त विशेषज्ञलाई भेट्ने अवस्था हुन्छ, उसले तुरुन्त उपचार लिन्छ, सर्टेन टाइममा उपचार लिएपछि ठिक पनि हुन्छ।
हजुर।
जस्तो ग्रामीण क्षेत्रमा बस्नेहरू हुनुहुन्छ, जस्तो यहीँ बसे पनि एउटा हेल्थसँग कन्सियस नहुने, जाउँला नि त पछि भनेर हेल्थ चेक गर्ने अवस्थामा पनि बाँकी रहेको बिरामीहरू हुनुहुन्छ होइन। त्यस्तो बिरामीहरू चाहिँ यही ठाउँमा बढी छ, एज सेक्टरलाई बढी हुन्छ, यो उमेरले चाहिँ बढी हुन्छ भन्ने छ केही?
उमेर भनेर खासै ऊ छैन। बच्चाहरूलाई अब जन्मिने बित्तिकै एच पाइलोरी इन्फेक्सन अब हुने सुरुवात हुने चाहिँ बच्चाबाटै हो। एच पाइलोरी बच्चामा लाग्छ अनि त्यो बढ्दै गएर त्यो सिम्टम वंशाणु भन्न मिल्दैन, त्यो खानेकुरा, त्यो पानी, हाम्रो यो हाइजेनिक उसबाट सर्ने हो।
हजुर हजुर। वंशाणु भन्न मिल्छ कि मिल्दैन? हामीले मिल्दैन। हजुर हजुर।
अनि त्यही भएर त्यो बच्चामा अनि सिम्टम लिएर आउने भने चाहिँ त्यो हाम्रो अहिले हेर्दा चाहिँ हामीले 10, 15, 20 वर्षको एजमा पनि देखिरहेको छौँ ग्यास्ट्राइटिस एकदमै समस्या। तर जति जति एज बढी भयो त्यति हुने चान्स अलिक बढी नै हुन्छ त्यो, किनभने त्यो लङ टर्मसम्म त्यो इन्फेक्सन पनि भइराख्ने भयो, त्यसले गर्दा अल्सर हुने चान्स हुने भयो अनि अरू सिम्टमहरू आउने भयो।
बढी हुन्छ। हजुर हजुर।
त्यही भएर जति एज बढ्यो त्यति चान्सहरू बढी भयो। अनि जति लामो समयसम्म रह्यो त्यो एच पाइलोरीले इभन कहिलेकाहीँ सम पर्सेन्टेजमा क्यान्सर पनि हुने समस्या देखिया छ।
हजुर हजुर।
त्यही भएर त्यसलाई सक्या यदि देखिहाल्यो भने त्यसलाई हामीले उपचार गरिहाल्छौँ।
जस्तो ग्रामीण क्षेत्रमा बस्नेहरूलाई चाहिँ बढी यो समस्या कतिको भेट्नु भएको छ यहाँले?
हजुर। ग्रामीण होस् या सहरको उस्तै उस्तै छ यसमा त्यो, किनभने त्यो पहिल्यै सरिसकेका हुन्छ।
उस्तै नै हुन्छ।
त्यही भएर उहाँ मैले चाहिँ के भन्न चाहन्छु भने यदि ग्रामीण उसमा बस्नुहुन्छ भने औषधिहरू एकदम इजिली एभाइलेबल छ यो ग्यास्ट्राइटिसको। पहिला त्यहीँको कस्टली छैन, अलि दिनसम्म हेर्ने, यदि त्यहाँ डक्टर हुनुहुन्छ, त्यहाँ जो हेल्थ फेसिलिटिज जे फेसिलिटिज छ धेरै दिनसम्म नकुर्ने।
त्यति कस्टली पनि पर्दैन होला, त्यति महँगो पनि छैन होला।
यदि तपाईँलाई 15 दिन एक महिनाभन्दा लामो कन्टिन्युस भइरहेछ, औषधि खाँदा खाँदै पनि सिम्टमहरू रहिरहेछ, जस्तो पेट दुख्ने, यो वेटहरू घट्ने, अरू त्यस्तो भयो भने चाहिँ इमिडिएटली आउनु पर्यो।
हजुर हजुर।
होइन, अलिअलि छ भने पनि औषधि खाँदा तपाईँलाई रिलिफ भइरहेको छैन भने एउटा सिम्पल अब इन्डोस्कोपी टेस्ट हो, त्यसले गर्दा तपाईँको पत्ता लाग्छ। अनि अल्ट्रासाउन्ड गरेर हेर्नु पर्यो अरू रोगहरू छ कि छैन भनेर।
हजुर हजुर।
अनि त्यति गराउनलाई त्यहाँ नजिकको हस्पिटल या उसमा गएर गर्दा राम्रो हुन्छ।
जस्तो एउटा रोग लागिसकेपछि हामीले जति नै कुरा गरे पनि उपचारकै कुरा आउँछ डाक्टर साहब होइन?
हजुर
जस्तो अब सुरुको अवस्थामा आए त हामी सर्टेन समय अथवा थोरै समयमा पनि थोरै उपचारले हामी निको हुन सक्छौँ होइन?
हजुर।
जस्तो अब एउटा व्यक्तिलाई ग्यास्ट्राइटिक समस्या भइसकेपछि जब उपचार सुरुको अवस्थामा लिएर उसले निको बनाउँछ, यसलाई दोहोरिने सम्भावना कतिको छ?
छ, यदि एच पाइलोरी छ भने तपाईँको औषधि हाम्रो अहिले पाउने जस्तो ट्रिपल थेरापी भन्छौँ, अरू पनि कम्बिनेसन दुई तिनवटा औषधि दिन्छौँ हामीले, एन्टिबायोटिक कम्बिनेसन। त्यो खुवायो भने धेरैलाई 80-90% अझ इभन बढीलाई नै हामीले त्यो पुरै निर्मूल हुने चान्स छ।
हजुर।
यदि त्यो निर्मूल भयो भने सिम्टम अलिअलि रहे पनि तपाईँको मेन कजै हामीले त्यसलाई निर्मूल पारेपछि हुने चान्स कमै भयो।
हजुर हजुर।
अर्को अब जस्तो औषधिले को कारणले तपाईँलाई भइरहेछ अनि त्यसले गर्दा ऊ भएको छ, औषधिहरू रोक्न सक्नुभयो अर्को डक्टरको सल्लाहले, जुन डक्टरले तपाईँलाई नदुख्ने औषधिहरू दिनुभएको छ त्यसलाई रोक्न सक्नुभयो भने पनि त्यो रिभर्ट भएर जान्छ, राम्रो हुँदै जान्छ।
हजुर हजुर।
अनि त्यसमाथि अब तपाईँको बानी व्यवहार उस्तै छ, खाना टाइममा नखाने, धेरै अब त्यो अल्सर भइसकेकोले अब धेरै टाइम त्यो फुड हेबिटहरू एकदम जथाभावी छ हाम्रो, व्रत धेरै बस्ने उ गर्ने लामो समयसम्म, अनि त्यसले स्ट्रेसले पनि इभेन धेरै उ गर्छ, एसिडिटी त्यो बढाएर अनि बढाउनु त हो नि।
हजुर हजुर। यो स्ट्रेस जस्तो एउटा, हजुर हजुर, मानसिक तनावले पनि मान्छेलाई धेरै समस्यामा पार्छ।
हजुर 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 एकदम हजुर
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन?
हजुर
धेरैभन्दा धेरै स्वास्थ्य परामर्श हामी लिन चाहन्थ्यौँ, एउटा सीमित समय छ हामीसँग।
हजुर
जस्तो अन्तिम समयमा यहाँले एउटा बिरामीहरूको धेरै उपचार गरिराख्नु भएको छ। नेपालीलाई ग्यास्ट्राइटिस जस्तो समस्याले त हामीलाई धेरै बिथोलिसकेका छ होइन?
हजुर
कस्तो खालको मैले प्रश्न गर्दा छुटाएका कुनै कुराहरू अथवा बिरामीलाई दिने सन्देशहरू केही छ भने सन्देश दिन यहाँलाई अनुरोध गर्छु।
हजुर। यो मैले के भन्न चाहन्छु भने ग्यास्ट्राइटिस एकदमै सिम्पलै कुरा हो होइन, यसलाई उपचार गर्न पनि धेरै नै सजिलो छ, धेरै सजिलो छ।
हजुर।
अनि त्यो कोही कोहीलाई यदि बढ्दै गयो भने त्यसले समस्या गर्न सक्छ। त्यही भएर तपाईँहरूलाई यदि धेरै औषधि खाँदा खाँदै पनि त्यो ऊ बढ्दै गइरहेछ, त्यसको सिम्टमहरू बढ्दै गइरहेछ, पेट दुख्दै गइरहेछ, उल्टीहरू हुने, त्यो वेट घट्दै जाने भयो भने छिटोभन्दा छिटो डक्टरको सल्लाह लिँदा राम्रो। किनभने ग्यास्ट्रिक भनेर बस्यो अरू रोगहरू त्यसमा सँगैसँगै भइदिन सक्छ। त्यसलाई निर्मूल यदि चाँडै थाहा पाइयो भने आजकल जेको पनि निदान सजिलै गर्न सकिन्छ। त्यही भएर त्यो धेरै लामो समयसम्म आफैले औषधि खाएर चाहिँ नबस्दा बेस होला भन्ने ठान्छु।
हस् डाक्टर साहब, यदि व्यस्त हुँदा हुँदै पनि कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो, म युनिटकै तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु।
हजुर, हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीले यस कार्यक्रममा प्रत्येक साता स्वास्थ्य परामर्शहरू दिइरहेका छौँ। यहाँलाई धेरैभन्दा धेरै जुन रोग छ त्यही रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा हामीले स्वास्थ्य परामर्शहरू दिइरहेका छौँ। हजुर, हामीले हाम्रो जीवनलाई सफल बनाउन अथवा हाम्रो हाम्रो जीवनको लागि धेरैभन्दा धेरै परिवर्तन गराउनको लागि हामीले धेरै समय खर्च गर्छौँ। त्यो समयमा अलिकति पनि हाम्रो स्वास्थ्यको लागि छुट्याइएको समय रहेको अवस्था छैन अनि हामी रोगी भइसक्छौँ। हजुर, जब हामीलाई रोग लाग्छ अनि हामीले कमाएका अथवा हामीमा भएका धन राशिहरू खर्च गर्न रोगको तर्फबाट हामी खर्च गर्न थाल्छौँ अनि हाम्रो जीवन कहाँ सक्सेस हुन्छ त अथवा कहाँ सफल हुन्छ त? हजुर, हाम्रो कार्यक्रमको उद्देश्य पनि यसै छ दर्शकवृन्द कि हामी निरोगी भएर बाँच्न पाउनुपर्छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।